नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनिल पोखरेल। उहाँ कार्यकारी प्रमुख हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका। नेपाल एउटा यस्तो देश हो, हिमाल छ, पहाड छ, तराई छ। हिमाल र पहाडमा पानी पर्नासाथ अर्थात् वर्षाको मौसम प्रारम्भ हुनासाथ खास गरी असार साउन भदौ व्यापक ढङ्गले पहिरो जान्छ, बाढी आउँछ र जन चौपाया र धनको क्षति गर्छ। अर्को छ तराई समथर भूभाग, त्यो डुबानमा पर्छ। एक हिसाबले हेर्ने हो भने प्राकृतिक हिसाबले यो स्वर्ग छ, किनभने विविधता छ, जैविक विविधता छ र मानिसका लागि रमणीय दृश्य पनि छ। तर हरेक साल व्यापक मात्रामा क्षति पुर्याइरहेको छ र मानिसहरू ठुलो अप्ठ्यारो अवस्थाबाट गुज्रन बाध्य छन्। त अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने राज्य संयन्त्र, जो लोक कल्याणकारी राज्यको कुरा गरिन्छ, के गरिरहेको छ? हरेक साल आउँछ, हरेक साल यस्तै कुरा हुन्छ। हामी जस्ता सञ्चार क्षेत्रका मानिसहरू विषयका विज्ञ, ज्ञाता र अधिकारीहरूसँग, जिम्मेवार नेतृत्व पङ्क्तिसँग छलफल गर्छौँ, बहस गर्छौँ, फेरि अर्को साल आउँछ, फेरि त्यसै गर्छौँ। त म आज अनिल पोखरेलसँग वर्षात, यसले पारेको क्षति, यसका लागि राज्य संयन्त्र के गरिरहेको छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने, अलिकति विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने अहिलेसम्म मलाई प्राप्त भएको सूचना अनुसार 16 जना लगभग मानिसको ज्यान गएको छ यो साल। केही दिन अगाडिदेखि आजसम्म, अहिले तपाईँ र म संवाद गरेको समय बेलासम्म यसमा कुनै अलि थप क्षति छ भने तपाईँ सम्झाइदिनु होला मलाई। अनि चौपायाहरूको पनि व्यापक नोक्सान भएको छ, धनको त झन् कुरै भएन, अर्थात् मानिस त्राइमामको अवस्थाबाट गुज्रेका छन्। यो सालको मात्रै होइन, अघिल्लो साल पनि यस्तै थियो, त्योभन्दा अघिल्लो पनि यस्तै छ र यही गतिमति रहने हो भने हरेक साल यस्तै रहिरहनेछ, किनभने भूबनोट पनि हाम्रो त्यस्तै छ। यी समग्रमा हेर्दा नै तपाईँबाट मैले सूचना नै बुझ्न चाहेँ, अहिलेसम्म तपाईँको डेटाले के भन्छ, कुन अवस्थामा छन् नेपाली जन र हाम्रो क्षतिको अवस्था एज अ होल नेपालको क्षतिको अवस्था के छ सुनाउन।
हस्, धन्यवाद। अब हरेक वर्ष बरु दसैँ तिहारको तिथिमिति चाहिँ अगाडि पछाडि पर्छ, तर हाम्रो यो बाढी पर्ने, बाढी पहिरोहरू आउने, असार साउन भदौको बेल, यो चिजहरूमा कहिले पनि त्यस्तो फेरबदल ठुलो व्यापक रूपमा यसै बेला आउँछ, सबैलाई थाहा छ होइन।
यसै बेला व्यापक क्षति भयो,
हाम्रो समृद्धि, हाम्रो सुखसयलहरू भनेकै यो पानीसँग निर्भर छ। यो 100 दिन राम्रोसँग पानी परेन भने हाम्रो जनजीविका नै नाश हुन जान्छ, हाम्रो सभ्यता नै यसमा अडिएको छ। तर यही बेला नै हो हामीहरूको बाढी, पहिरो, चट्याङ लगायत हामी थुप्रै खालका यो विपद हामीले बेहोर्नुपर्छ।
प्राकृतिक विपद
यसलाई चाहिँ हामीहरूले प्राकृतिक विपद भन्नु हुँदैन होइन। प्रकृतिको काम त उसको नियति नै आउने जाने निरन्तर हो, कहिले पनि प्राकृतिक भन्नु हुँदैन, पाप लाग्छ हामीहरूलाई होइन।
निरन्तर हो होइन,
अब उसको धर्म निर्वाह गरिरहेछ होइन, त्यो भएन भने त हामी मर्छौँ होइन।
प्रकृतिले आफ्नो धर्म निर्वाह गरिरहेको,
यसलाई चाहिँ प्राकृतिक प्रकोपसम्म भन्न मिल्यो, हजुर प्रकोप हो, तर विपद निम्त्याउने हाम्रै कामले हो, हाम्रै कार्यले गर्दाखेरि हो। अब यसपालिको मनसुनलाई हेरौँ हामीहरूले, जेठ 28बाट नेपालमा मनसुन आधिकारिक रूपमा भित्रियो। अब ठुलो हामीहरूले बाढी आउनुको यो समय आउनुभन्दा अगाडि हामीहरूले के नभुलौँ भने ढडेलो व्यापक थियो। यो वर्ष हामीहरूले यो चैत वैशाखमा हामीहरूले विगतको इतिहासमा हामीले कहिले पनि कल्पना नगरेको ढडेलो पनि थियो।
पानी नपर्दा डढेलो लाग्छ, पानी परेपछि सबै जलथल बनाइदिन्छ।
ढडेलो लागेको सद्यो यो चिज भयो होइन। अब यो जेठ 28 गतेबाट मनसुन भित्रियो। त्यो भित्रिसके पछाडि हामीले मुख्य गरी तिनवटा खालका हामीले विपदको सामना गर्नु परेको छ अहिले। पहिलो बाढी होइन, त्यसले देशभरि नै व्यापक बनाएको छ होइन। बाढीबाट हामीहरूले हिजो दिउँसोसम्म हामीहरूले 9 जना गुमायौँ।
9 जना
हिजोसम्म 28 गतेदेखि हिजोसम्म, तर हिजै मात्र हामीले 9 जना थप गुमायौँ, भनेपछि 18 जना हामीले गुमायौँ।
18 जना, मैले 16 भनेको चाहिँ प्लस 2 भएछ।
16 हिजो मात्र प्लस त्यो गर्नु पऱ्यो त्यो होइन, त्यो 18 जना भयो। पहिरोबाट पनि हेर्ने हो भने यो जेठ 28देखि हिजोसम्म हेर्ने हो भने हामीले 35 जना गुमाइसकेका छौँ। बाढीभन्दा पहिरो निकै ठुलो क्षति गर्दो रहेछ। थोरै मात्रामा त्यसले प्रभाव पार्छ, सानसानो आइसोलेटेड ठाउँमा हुन्छ, बाढी जतिको व्यापक चाहिँ छैन, तर त्यसले गर्ने मानवीय क्षति चाहिँ एकदमै आकाशिलो छ।
पहिरोले यो यही साल यही केही दिन
यही साल जेठ 28 गते पछाडिको आँकडा मात्र मैले अहिले प्रयोग गरिरहेको छु। 35 जना पहिरोबाट होइन हिजोसम्म, हिजो दिउँसोसम्म, र हिजै मात्र फेरि अर्को थप हामीहरूले 9 जना हामीले फेरि गुमायो पहिरोबाट मात्र। स्याङ्जाको एउटा परिवार, एउटा गाउँमा हामीले बिरुवामा त हामीले एउटै ठाउँमा हामीले 3 जना हामीले गुमायौँ, 5 जना घाइते पनि भयो। यो हिजोको मात्र आँकडाहरू भयो। त्यसरी हेर्ने भने पहिरोबाट 35 प्लस 9 भनेर त्यसरी हामीले जुन 44 जनाहरू गुमायौँ। दोस्रो, तेस्रो हामीले यही बेलामा हामीले चट्याङबाट पनि हामीहरूले मान्छेहरू गुमायौँ, झन्डै 20 जना जति हामीले चट्याङको कारणले हामीले गुमाएका छौँ। अर्को यो पानी वर्षा समय हामीहरूले अर्को के पनि पाएको छौँ भने अविरल वर्षाबाट पनि मान्छेहरूको क्षतिहरू सालाना झन्डै 10-12 जना जति हामीहरू वर्षाको कारणले गर्दा पनि हामीहरू गुमाउँछौँ। त्यो चाहिँ प्रश्न पनि गर्नु होला, कसरी मान्छे मर्छन्, वर्षाको कारणले गर्दा त मान्छे मर्दैन।
जस्तै जस्तै
यो चाहिँ के हुँदो रहेछ भने हामीहरूको पहाडतिरको घरहरू चाहिँ अब माथि छानो पालीहरू सबै भएको माटोले बनेका घर, त्यो चाहिँ गल्दो रहेछ अनि त्यो क्याच्चै थिच्ने त्यसले होइन, त्यसको धुरीले थिचेर वर्षको 10-12 मान्छे च्यापिएर मर्ने भनेपछि हामीले मुख्य गरी हामीले बेहोर्ने खालका भनेका यस्ता खालका घटनाहरू हुन्छन्, बाढी, पहिरो, घर थिचिएर अधिक वर्षाको कारणले गर्दाखेरि र चट्याङबाट।
मान्छे च्यापिएर मर्छन्।
त्यसरी हेर्दाखेरि झन्डै मोटामोटी हामीले 60 जना हामीले गुमायौँ यो यही वर्षाको मौसममै हेर्ने हो भने। तर यसलाई अब हामीले कसरी पनि हेर्नुपर्छ भने हामीहरू जस्तै भूबनौट भएको हाम्रा छिमेकी स्थानहरूमा हेर्ने हो भने यस्तै खालको परिवेशमा चाहिँ हामीले योभन्दा धेरै क्षतिहरू पनि भएको छ, मानवीय क्षतिहरू, त्यो सँगसँगै ठुलो मात्रामा जुन अघिको हामीहरूको जनजीविकाहरूमा प्रभाव पर्ने सँगसँगै पुल पुलेसाहरू, गाडीहरू बगाउनेदेखि लिएर घरहरूको पूर्ण रूपमा त्यो क्षति हुने घरहरू, पुलहरू सँगसँगै हामीहरूले ठुल्ठुलो बस्तीहरू नै उजाड हुने खालको घटनाहरू चाहिँ बढ्दो छ यो होल हिमालय सिस्टममै।
यसमा दुईटा, एक त के नेपाली जनमा त्यो खालको चेतना नभएका कारण आफूले आफैलाई जोखिम उनीहरू निम्त्याइरहेका छन् एक, वा राज्य संयन्त्र जुन जसको पहुँच स्थानीय जनसम्म हुनुपर्छ उनीहरूलाई त्यो ढङ्गले अरू ढङ्गले एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने सवाल उप तपाईँहरू यो बसेको ठाउँ ठिक छैन, तपाईँहरूको अन्यत्र हामी व्यवस्थापन गरिदिन्छौँ वा तपाईँहरू यहाँ नबस्नुहोस् भनेर सरकारले त्यो ढङ्गले बाध्य पार्ने, सुरक्षित ठाउँमा लैजाने, त्यो दुई पक्षलाई हेर्दाखेरि के समस्या हो यो?
हामीले यसलाई दुइटै समस्या हो, दुइटै समस्या हो।
दुईटै समस्या,
पहिलो प्रथम चाहिँ हामीहरूले यसलाई जुन तरिकाले गहिरो रूपमा जुन बुझ्नु पर्थ्यो, जुन हेलचेक्राइ अझै पनि छ, यसले हामीलाई के नै गर्ला र भन्ने खालको त्यो र जोखिमलाई जुन जनजनमा जुन बुझ्नुपर्ने खालको चिजहरू हुन्थ्यो, त्यो चिज अझै पनि हामीहरूले प्रयत्न, अझै पनि हामीहरूको प्रयत्न जारी छ। त्यसमा अझै पनि व्यापकता लिएर आउनु जरुरी छ। आजको साथी मिडियाको एउटा अनुभवबाट पनि त्यसबाट पनि हामीले थुप्रै कुराहरू पुर्याउन सक्छौँ। त्यति व्यापक भएन विगतका वर्षहरूमा यसरी मिडिया लगायत यसरी जनजनमा यो पुर्याउन, त्यसको चेतना नै हामीहरूको कम छ होइन। हामीहरू मोटरसाइकलमा चढ्दाखेरि पछाडिको हेलमेट लाउनु परेन भनेर खुसी हुन्छौँ, जोखिमबाट बच भनेर राज्यले भने हामीहरू आन्दोलन गर्छौँ। बाढी आएको बेलामा हामी घरबाट ननिक्लौँ भन्छौँ, त्यही बेलामा निक्लिन जान्छौँ। हिजो हामीले अस्ति हामी मिडियाहरूबाट पनि छाप्नुभयो, हामीहरू अब नारायणीमा नदीमा यस्तो पानी बढ्दैछ, तपाईँहरू नजिक नजाउँ, अनि त्यसबाट झन् ओहिरिएर झन् जाने, ठ्याक्कै उल्टो गर्ने यो व्यवहार। अब कतिपय अवस्थामा नेग्लिजेन्सको कारणले गर्दाखेरि जनजीविका पनि गाह्रो छ, दुध बेच्न जानु छ, दुध बेच्ने दुध फाट्छ, त्यसलाई स्टोर गर्ने ठाउँ छैन, फर्केर घर आउनु पर्यो, बाध्यता अवस्था छ, घर पुगेन बच्चाले के खालान्।
बाध्यात्मक अवस्था। त नागरिकको त यो खाले एउटा बाध्यात्मक छ वा चेतनाको अभाव छ, त्यो बुझ्न सकिन्छ। पाठ्य पुस्तकमा होला अर्थात् राज्यका तर्फबाट या राजनीतिक संयन्त्र, स्थानीय समाजसेवीहरू या सामाजिक अभियन्ताहरूले कुनै न कुनै ढङ्गले सुसूचित गराउने, सचेत गराउने। त राज्यले जस्तो कुनै एउटा व्यक्ति यस्तो ठाउँमा बस्छ, उसको बस्ती छ, घर छ, पूर्वजदेखि ऊ बसिरहेको छ, त्यसलाई तपाईँको विचारमा नि, तपाईँ त यो कार्यकारी प्रमुख हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको, त्यो उसको भावना पनि जोडिएको छ। तपाईँ हामीले देखेकै छौँ नि, पहाडका बस्तीहरू, तराईका बस्तीहरू, बाजे बस्यो, जिजु हजुर बाजे बस्यो, बाबु बस्यो, आफू पनि बसिरहेको छ, ऊ अन्यत्र जान चाहँदैन। त त्यस्तो अवस्थामा उसको जीवन जोखिमबाट, अर्थात् जोखिममा छ, त्यसकारण तपाईँ यस ठाउँबाट अन्यत्र जानुहोस् भनेर त्यो व्यवस्थापन गर्ने राज्य त्यो ढङ्गको हैसियत राख्छ। अर्थात् जुन एउटा अभिभावक भन्छ नि, जसरी बाबुआमाले सन्ततिका लागि जिम्मेवारी पुरा गर्ने प्रयत्न गर्छ, त सरकार वा राज्य संयन्त्र, जस्तै तपाईँकै भन्नुहोस् न, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, त्यो ढङ्गको जनशक्ति, त्यो ढङ्गको वित्तीय व्यवस्थापन र राज्यका अङ्गहरू प्रत्यङ्गहरू त्यो ढङ्गले मानिसलाई अभिभावकीय भूमिका निर्वाह गर्ने ढङ्गको हैसियत राख्छ। लोक कल्याणकारी राज्य भनिन्छ नि त,
हस् हस्। अब यो 20 वर्षलाई नै फर्केर हेरौँ न, होइन? हामीहरूले राज्यले गरेको महत्त्वपूर्ण उपलब्धि के हो भने हामीहरूले यो प्राधिकरण स्थापना अथवा हामीहरूको जुन 2017मा जुन ऐन आयो त्योभन्दा अगाडि भनेको चाहिँ हामीले विपदलाई प्रकृति, भगवान, दैवको लीला भनेर हामीले त्यसरी गर्थ्यौँ। यसलाई हामीले 72 सालको भुइँचालो पनि आयो, जनचेतना पनि बढ्यो। राज्यले हामीले गर्ने हाम्रो मान्यज्यूहरूले यो चिज चाहिँदो रहेछ भने त्यसलाई गम्भीर रूपमा लिनुभयो र यसको ऐन ल्याइदिनु भयो। त्यसको ऐनको आधारमा हामीले यो संरचना खडा गऱ्यौँ, यो संस्था बन्यो, एपेक्स बडी बन्यो। त्यसले आएर कामहरू थुप्रैहरू गरेको छ। हामीले थुप्रै मृत्युहरू, यसको घटनाहरू हामीले पाठहरू सिकेका छौँ, यसका जोखिमहरू घटाउन सकेका छौँ। र तपाईँले जुन भन्नुभयो अघिको जुन हामीले थाप थलो छोड्न निश्चय पनि गाह्रो छ, होइन? एउटा बसिरहेको मान्छेहरूलाई आफ्नो देवथलो, आफ्नो काम गर्ने, पूजा गर्ने स्थानदेखि लिएर आफ्नो रोजीरोटी सबै चिजहरू भर्छ। उसलाई तिमी चटक्क त्यो ठाउँ छोडेर अर्को ठाउँमा जाऊ भनेर व्यवहारिक पनि नहुँदो रहेछ भन्ने कुरा हाम्रो 72 सालको भुइँचालोको थुप्रै ठाउँको हामीहरूको जुन बस्तीहरू बनायौँ त्यसबाट पनि हामीले पाठहरू सिकेका छौँ। अब हामीले हिजोकै घटनाहरू हेरौँ। हिजोको जुन हिजो देशभरिमै झन्डै 190वटा विपदका घटनाहरू भए, त्यसमध्ये हामीले 15 जना गुमाएको हिजोको घटनाहरू। त्यसमा हेर्ने भने तपाईँले अहिले जुन भन्नुभएको त्यस्तो खालको परम्परादेखि वर्षौँदेखि बसिरहेका त्यस्ता खालका स्थानमा त्यस्ता घटनाहरू धेरै भएका होइनन्, एकाध घटनाहरू भएका छन्। तर कस्ता खालका ठाउँमा बढी भयो भने जहाँ चाहिँ अहिले गएर हाम्रो लोभ लालचको कारणले गर्दाखेरि नदीको जमिनहरू ओगट्ने, भिरालो ठाउँमा गएर घरहरू बनाउने, होइन, त्यसलाई बन्देज लाउन सक्नेलाई चाहिँ हामीहरूको जस्तो प्रजातान्त्रिक मुलुकमा प्रपर्टी राइट्स जस्तो तरिकाले हामीले इस्टाब्लिस भएको छ, त्यस्तो अवस्थामा हामीले ठुलो धनराशि खर्च नगरिकन त्यसलाई एक्वायर गर्न सक्ने, त्यसलाई तिमी अब यहाँ आएर बस भनेर त्यहाँभित्र जान भन्ने कुरा हामीलाई व्यवस्थित गर्न गाह्रो हुन्छ, होइन।
त्यहाँबाट अन्यत्र विस्थापन गर्न सक्ने, व्यवस्थित बसोबास गराउँ,
त्यसलाई इन्ट्रेस्ट र इन्सेन्टिभ भनिन्छ। इन्सेन्टिभ दिएर हामीहरूले जहाँ चाहिँ क्षति भएको ठाउँहरूमा राज्यले हामीहरूले पहिलोपल्ट इतिहासमै हामीहरूले के गर्यौँ भने बाढी पहिरोको जोखिमहरू छ, त्यस्तो स्थानबाट त्यो व्यक्तिको अर्को कतै पनि देशभरि घर छैन भनेपछि यसलाई कार्यविधि बनाएर हामीले उसलाई घडेरी किन्ने, त्यो घडेरी उसकै नाममा रहिरहोस्, होइन, उसले त्यहाँ खेतीपातीहरू केही गर्न पाओला, रुख बोटानेहरू होला, तर त्यहाँ घर बनाओस् त्यो व्यक्तिले। त्यसलाई हामीले सुरक्षित घडेरीको हिसाबबाट हामी 3 लाख उसको अन्त कतै घडेरी छैन 3 लाख रुपियाँ दिन्छौँ। घर गएको तराईको केसमा हामी तराईका जिल्लाहरूमा हामीले झन्डै 4 लाख रुपियाँसम्म हामीहरू दिन्छौँ, पहाडमा 5 लाख, हिमाली जिल्लाहरूमा 6 लाख।
यो प्राधिकरणले दिन्छ, त्यो
यो भनेको हामीहरूको यो राज्यले दिने हो, राज्यले दिने हो, होइन।
राज्यले दिन्छ।
यसमा हामी लागत सहभागिता छ, पालिकाको छ, प्रदेश सरकारको छ, हाम्रो छ, सङ्घ संस्थाहरूले सहयोग गर्नुहुन्छ। यसरी हामीहरूले ठुलो बस्तीहरू नै सार्ने भन्दा पनि जहाँ चाहिँ क्षति अथवा जोखिम जहाँ ज्यादा छ त्यहाँको मानवीय मृत्युहरू हुन सक्ने सम्भावनाहरू छ, मान्छेहरू गुमाउनु दिनु हुँदैन हाम्रो राज्यले, त्यसरी निर्देशित छ। छानोको ग्यारेन्टी हुनुपर्छ, बासको ग्यारेन्टी हुनुपर्छ भनेर राज्यको संविधानले हामीलाई त्यो चिज ग्यारेन्टी गरेको छ। त्यसलाई हामीहरूले आधार मानेर हामीले कार्यविधिहरू बनाएको छौँ।
यो अलिक प्रष्ट पारिदिनुहोस्। जस्तो कुनै पनि व्यक्ति ऊ बस्ने थाक थलो उसको जोखिममा छ भन्ने राज्यलाई लाग्यो या त्यो समुदायको नेतृत्व पङ्क्तिले महसुस गरे या प्रशासकहरूले महसुस गरे, उसलाई विस्थापन गर्न, त्यहाँबाट अन्यत्र व्यवस्थित बसोबास गर्न उसले चाह्यो भने, बाध्य पार्ने त कुरा छैन होला होइन, चाह्यो भने उसलाई अन्यत्र सर्ने प्रबन्ध गर्न त्यसका लागि राज्यले कति पैसा दिन्छ भन्नुभएको र कसरी व्यवस्थापन गर्छ, अन्यत्र बस्ने प्रबन्ध कसरी गर्छ, यो अलिक बुझाइदिनुहोस् त। यो आम दर्शकले बुझ्नु जरुरी छ, कृपया सुनाउ त।
एकदमै बुझ्नु जरुरी छ, बुझ्नु जरुरी। जस्तो उदाहरणको लागि मेलाम्चीमा त्यत्रो हामीहरूले 3 वर्ष अगाडि ठुलो प्रलय नै गयो होइन, त्यहाँका मान्छेहरूको उठीबासै लाग्यो, कतिपयको घरबासै केही पनि थिएन अर्को। त्यस्तो घरहरूलाई राज्यले तत्कालै हामी त्यतिखेर सुरु गऱ्यौँ। हामीहरूले त्यो व्यक्ति परिवारलाई हामीहरूले एउटा घर बनाउनलाई 3टा किस्तामा 5 लाख रुपियाँ दिने व्यवस्था गऱ्यौँ। घर त बनाउने भनेर भन्यौँ, तर उसको जमिन सुरक्षित छैन, अहिले भएको गडेरीमा फेरि पानी आएर फेरि त्यसलाई पुर्न सक्ने सम्भावनाहरू हुनसक्छ, त्यसलाई सुरक्षित घडेरी मात्र बन्दोबस्त गर्नलाई थप 3 लाखको बन्दोबस्त गऱ्यौँ। उसलाई तत्कालै अहिले गएर बर्खाको मध्य बर्खामा उसको घरहरू जान सक्छ, अनि त्यसलाई 2टा किस्तामा 50,000 रुपियाँ दिएर टहरो बनाउने हिसाबबाट, अस्थायी आवासको हिसाबबाट हामीले त्यस्तै पऱ्यो 8.5 लाख रुपियाँसम्मको राज्यले व्यवस्था गरेको थियो। यो इतिहासमै भएको थिएन किन यो कार्यकारी समितिले निर्णय गरेर यसरी व्यक्तिहरू सडकमा आइपुगेका छन्, उनीहरूको छानो, उनीहरूको उठीबास लाग्यो, घर गरिब छन्, राज्यको उपस्थिति त्यहाँ छ भन्ने कुराको पहिलो प्रथम यसरी राज्यले प्रत्याभूति दिने प्रयास गर्यो।
प्रत्याभूति दिने प्रयास गर्यो। कति जतिले प्राप्त गरे त्यस्ता मानिस?
यो हामीहरूको हजारौँको नम्बरमा छ।
हजुर,
हामीहरूको सरदर पनि हामीले वर्षको 2,500 जति, 2,2500 जति घरहरू हामीले गुमाउने गरेर थालेका छौँ। यो बढ्दो छ। अहिले नै हेर्ने भने 150-200 घरहरू हामीले गइसक्यो। डढेलोले मात्र गर्दा झन्डै 1500, डढेलो र आगलागीबाट 1500 जति घरहरू, 1500-1600 घरहरू गए। भनेपछि यो सबै जोड्यो भने त 4000 5000 घरहरू चाहिँ हामीले हरेक वर्ष गुमाउँछौँ। त्यसमा अब कसै कसैको 2-3वटा घरहरू पनि होला, त्यस्तो व्यक्तिहरूले पाएन, राज्य धनी छन्, उसले आफ्नो सामर्थ्य छ भने उसलाई हामीले दोस्रो घर छ भने त्यो नदिने व्यवस्थाहरू गरेका छौँ। यसले चाहिँ कल्याणकारी राज्य जुन भन्नुभयो त्यसले जुन गरिब त्यसको अर्को दोस्रो छानो छैन त्यो व्यक्तिलाई चाहिँ हामीहरूले सही ढङ्गको बलियो घर, सुरक्षित घर, सुरक्षित आवास बनाउने हिसाबबाट हामीले पालिकाको नेतृत्वमा, स्थानीय पालिका नै यसको एकल अधिकार हामीले संविधानमा स्पष्ट बनाएका छौँ। पालिकाको नेतृत्वमा हामीले त्यसलाई त्यसको साधन स्रोत जुटाइदिने काम, त्यस प्राविधिकहरू जुटाइदिने काम, त्यसका जुन यो इन्जिनियरिङ जियोलोजीको हिसाबबाट त्यो भूगर्भ बलियो छ कि छैन, खमसल छ कि, अहिलेको घडेरी असुरक्षित छ भने त्यसलाई पहिला पहिचान गराउने र त्यसलाई चाहिँ हामीले सुरक्षित ठाउँको घडेरी पनि त्यसलाई नापजाँच गर्ने, त्यसको विज्ञहरूलाई लगाएर पठाएर त्यसरी सुरक्षित छ भनिसकेपछि उहाँहरूलाई राज्यको यो पैसाहरू चाहिँ उहाँहरूको पनि लागत सहभागिता चाहिन्छ। 5-6 लाख रुपियाँमा घरहरू नबन्न सक्छ, उहाँहरूको आफ्नो आफ्नो पनि पैसाहरू लगाउनुहुन्छ, उहाँहरूले आफै बनाउनुहुन्छ यो घरहरू, तर नाप नक्सा यस्तो बनाउँदा राम्रो हुन्छ, यसको डिजाइन्सहरू हामी लिएर जान्छौँ।
उहाँहरू आफूको तर्फबाट पनि योगदान गर्नु पर्यो।
त्यसरी पालिकाको नेतृत्वमा हामीले घरहरू गरेर यो हेर्दा सानो नम्बरहरू देखिएला 2500 3000 घरहरू, तर यसले व्यापक परिवर्तन यसरी बिस्तारै असुरक्षित स्थानमा रहेका घरहरू यो त
जो कोहीले पनि पाउन सक्छ। यो उसले कहाँ गएर अनुरोध गर्ने? कुनै पनि व्यक्ति अथवा जोखिममा रह्यो भने लो म अप्ठ्यारोमा परेँ, म त गरिब मान्छे, केही सक्ने स्थिति मेरो रहेन भने उसले कहाँ गएर निवेदन गर्ने, कसलाई गुहार्ने?
यो हामीहरूको सबभन्दा नजिकको सरकार, स्थानीय पालिका, वडा पालिका मार्फत नै हामीले गरेका छौँ। जस्तो जाजरकोट पश्चिम बुकुमा ठुलो भुइँचालो गऱ्यो, वडाले सिफारिस गर्छ, स्थानीय विपद व्यवस्थापन समिति बनाएको छौँ निर्वाचित प्रतिनिधिहरूको नेतृत्वमा, उहाँहरूले सिफारिस गरिसके पछाडि यहाँको प्रणालीमा दर्ज हुन्छ।
उसले सिफारिस गर्छ, ओडाले गर्छ, ओडा।
जिल्ला विपद व्यवस्थापन समितिलाई त्यसलाई रुजु गर्नुहुन्छ। जिल्ला हामीले अहिलेसम्मको व्यवस्थापन हामीले जिल्ला विपद व्यवस्थापन कोषमा पैसा पठाउँछौँ, त्यो कोषबाट स्थानीय पालिकाको कोषमा पैसा पुग्छ, त्यहाँबाट उहाँको ब्याङ्क खातामा पैसा पुग्ने गरी हामी प्रणाली बनाएका छौँ।
यहाँ एक प्रश्न, जस्तो जनगणनाले के भन्छ भने झन्डै 2 करोड 92 लाख नेपाली जन छन्, विभिन्न ठाउँ ठाउँमा बस्तीहरू छ। तपाईँको सूचना अनुसार हाम्रा जति गाउँपालिका वा नगर, महानगर, नगरपालिकाहरू जे जस्तो छन्, कतिवटा जति गाउँ र कुन चाहिँ जिल्ला बढी संवेदनशील र जोखिमपूर्ण अवस्थामा छन् भन्ने केही डेटा छ तपाईँहरूसँग?
निश्चय पनि छ।
जस्तै
हामीले विपदportal.gov.np मा त्यहाँ गएर हेऱ्यो भने तपाईँको देशभरिकै जोखिमको नक्साङ्कनहरू प्रदेश वाइज, त्यसलाई जिल्लाको, त्यसलाई छान्दै जान मिल्छ, पालिका वडासम्मको चिज हेर्न पाइयो।
त्यहाँ गएर हेरेपछि
हामीले जस्तो बाढीको
कति जति लगभग मानिस जोखिममा छन्, मैले डेटा भने नि 2 करोड 92 लाखको यसो हेर्दाखेरि जस्तो हामी कहाँ एकातर्फ बर्सातको बेला बाढी पहिरो डुबान, बाढी बगाउँछ, पहिरो जान्छ, घर बस्ती सबै स्वाहा बनाइदिन्छ, तराईमा डुबान हुन्छ, 3 महिना यो देखिन्छ।
अब
अनि यो जो नेपाल जुन क्षेत्र छ, जुन खण्डमा छ, भूकम्पीय हिसाबले अत्यन्त जोखिमयुक्त क्षेत्रमा छ भनिन्छ। त्यसको तयारीको अवस्था राज्य संयन्त्र कुन अवस्थामा छ भन्दाखेरि 72 सालको भूकम्पमै दिएको कन्त बिजोग भागा भाग, खोइ कहाँ खोइ कहाँ, त्यस्तो स्थिति छ। त यो सबै हिसाबले सतर्कता अपनाउने भन्छ नि, राज्यको के अवस्था छ, कसरी सोचिरहेको छ, सुनौ न, यो आम दर्शकका लागि यो एउटा सूचनाको विषय बन्न सक्छ।
हस्, अब अघि मैले भने नि जस्तो 20 वर्ष अगाडिको र अहिले तुलनात्मक रूपबाट हेऱ्यो भने हामीले सजिलोसँग बुझ्न सक्छौँ। त्यतिखेर राज्यको मुख्य गरी दुई खालका प्रकृतिका कामहरू थिए होइन। एउटा चाहिँ हामीहरूको तराईको केसहरूमा चाहिँ तटबन्धहरू बनाउने, नदीहरूको तटबन्धहरू गराउने, तटबन्धको कार्यक्रम, जनता तटबन्धदेखि लिएर त्यो व्यापक कार्यक्रमहरू हुन्थ्यो। अनि त्यस पछाडि अर्को भनेको राहत उद्धारहरू गर्ने, सर्च एन्ड रेस्क्युहरू गर्ने काम, त्यसमा कहिले पनि राज्य चुकेको छैन। जहिले पनि ज्यान दिएर हामीहरूको तिनटै सेक्युरिटी एजेन्सीहरू, हामीहरूको अरू देशमा बरु त्यस्तो खालको सम्भावनाहरू छैन। हामीहरूको देशमा हामीहरूले आदेश कुटिरहनु पर्दैन, पार्लियामेन्टबाट डिसिजनहरू चाहिँदैन, आर्मी हामीहरूको स्वतः स्वचालितहरू हुनुहुन्छ, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी। यो केही दिनभित्रमा, यो गएको हप्ता दिन मात्रमा हेर्ने हो भने हामीहरूको उहाँहरूले यो तिनवटा फोर्सेसहरूले मात्र 120 जना उद्धार जीवितै गर्नुभयो होइन।
120 जना।
120 जना जीवित उद्धार गरेकोहरू छ। दाङमा हेर्नुहोस्, मकवानपुरमा हेर्नुहोस्, हामीहरूको मोरङदेखि लिएर विभिन्न ठाउँमा, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा, जहाँ अरू ठाउँमा त यसो डोरी लगाएर अरू चिजहरूले, अरू जनजन भलिन्टियर्सहरूले पनि गर्नुभएको छ, तर 120 जना चाहिँ जीवितै उद्धार गरेको हामीहरूको त्यो अनुभवहरू पनि छ। यो दुईवटा मुख्य खालका कामहरू चाहिँ या विगतका वर्षहरूदेखि चलिरहेकोहरू हो। तर त्यस पछाडि अहिले यो गएको 10 वर्षलाई फर्केर हेर्ने हो भने हामीहरूले चाहिँ जोखिम न्यूनीकरणमा बढी ध्यान दिएको छौँ होइन। जोखिमलाई बुझ्ने, जोखिम कहाँ कहाँ, जोखिम कहाँ छ भनेर जुन भन्नुभयो त्यसको नक्साङ्कनहरू गर्ने, क्लाइमेट चेन्जको समेत त्यसले प्रभावहरू कसरी पार्छ भन्ने कुराको त्यसलाई जनजनमा व्यापक बनाउनलाई विपद पोर्टलमा राख्ने, यो चिज छरिएर बसेको थियो, हरेक सङ्घ संस्थाहरूमा छरिएर बसेको थियो, त्यसलाई एकीकृत गर्ने, त्यसलाई चाहिँ हामीहरूले मिडिया मार्फतबाट, सोसल मिडियाहरू मार्फतबाट, फेसबुक, ट्विटर, युट्युबहरूबाट चाहिँ गीत सङ्गीतको मार्फतबाट, कलाको मार्फतबाट हामीले यसरी त्यसलाई व्यापक गराउने, विभिन्न भाषामा गर्ने त्यो खालको कामहरू चाहिँ प्राधिकरणहरू आइसके पछाडि त्यो चिजहरू भएको छ। त्यो सँगसँगै हामीहरूले पूर्व सूचना प्रणाली, हामीले यो गएको 5-7 वर्षमा हेर्ने हो भने हामीले ठुलो फड्को मारेको, हामीहरूको आफ्नो छरछिमेकका
जस्तै के कस्तो पूर्व सूचना प्रणाली भनेको जस्तै
पूर्व सूचना प्रणाली भनेको अब हामीहरूले अबको 4-5 दिन पछाडि है हामीहरूले यो ठाउँमा बाढीका जोखिमहरू बढी छन्, पहिरो यहाँनिर आउन सक्छ भनेर अगाडि नै हामीहरू त्यसलाई सूचना दिन सक्छौँ।
सूचना दिने,
त्यो अनुसारको पूर्व तयारीहरू गर्न सक्छौँ, पूर्व कार्यका कार्यहरू गर्न सकिन्छ, त्यहाँनिर प्रिपोजिसनिङ गर्न सक्छौँ, राहत उद्धारका सामग्रीहरू लिएर जाने, त्यहाँबाट मान्छेहरूलाई हामीले कतिपय अवस्थामा त हामीले अलिक जबरजस्ती समेत गरेका छौँ। यो हिजो र अस्तिको केसमा चाहिँ प्रहरी प्रशासनहरू लगाएर सुरक्षित स्थानमा लिएर जाने, जान मान्दैनन् होइन, त्यो जोखिमको बुझाइ कम छ, हामीलाई के होला र भन्नेहरू पनि छ, त्यसलाई चाहिँ सार्ने खालको कामहरू गर्ने।
त्यहाँबाट सारिदिने, सार्ने,
त्यो सँगसँगै हामीहरूले साइरनहरू, हामीहरूको एसएमएसहरू हिजै मात्र जल तथा मौसम विज्ञानबाट झन्डै 37 लाखवटा एसएमएसहरू गयो। अन्य देशहरूमा त्यस्तो खालको व्यवस्थाहरू छैनन्। हामीले त्यसलाई साइरनको मार्फतबाट विभिन्न भाषामा होइन, थारू बस्तीमा छ, थारू बस्तीमा त्यो आफै त्यो यहाँबाट थिचे पछाडि बज्ने खालको, यहाँबाट तपाईँहरू सुरक्षित ठाउँमा जानु, पानी यस्तो पर्दैछ भनेर झन्डै 4 किलोमिटरको व्यासमा समेत सुनिने खालका त्यस्तो खालका प्रविधि पालिकाले आफै पनि बजाउन सक्ने, हाम्रो जिल्लाले, जिल्लाको विपद व्यवस्थापन समिति, त्यहाँको डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर्स भन्ने छ, हामीले नेसनल कमान्ड पोस्ट बनाएको छौँ, हामीहरूले काठमाडौँमा बस्छ, त्यसले थिच्दाखेरि त्यो बज्ने खालका चिजहरू भए। त्यो सँगसँगै हामीले राहत उद्धारको लागि हामीले भोलिन्टियर्सहरूको व्यवस्थापन गरेका छौँ। देशभरि अहिले झन्डै 1.5 लाख जति भोलिन्टियर्सहरू हाम्रो प्रणालीमै झन्डै 1,06,000, अर्को 16,000 जति त्यो भोलिन्टियर्सहरू छ। हरेक पालिकामा कहाँ कतिजना छन् तालिम प्राप्त जनशक्तिहरू, उहाँहरू हरेक वडामा हरेक टोलमा निर्वाचित प्रतिनिधिको अध्यक्षतामा त्यो मोबिलाइज हुन्छ उहाँको कमान्डमा। त्यो भोलिन्टियर्सहरू, त्यसको रेड क्रस जस्तो सङ्घ संस्थाहरू भए होइन, यस्तो परोपकारी संस्थाहरू छन्, प्राइभेट सेक्टरहरू छन्, यो सबैको एकमुष्ट प्रयासबाट चाहिँ हामीहरूले यसरी राहत उद्धारको कामहरू सँगसँगै अर्ली वार्निङ सिस्टम्सहरू हामीले त्योहरू गर्न सकेको छौँ। देशभरि नै अहिले तपाईँको हात हातमा मोबाइलमा चाहिँ कति पानी पर्यो भन्ने कुराको परिमाण हिसाबबाट ठुलो पानी पऱ्यो मात्र होइन कि यति मिलिमिटर पानी पर्यो भन्ने कुरा थाहा पाउँछ। अगाडि नै 3 दिन अगाडि 4 दिन अगाडि नै जल तथा मौसम विज्ञान विभागले बुलेटिनहरू निकाल्नुहुन्छ। हामीले त्यसलाई हरेक पालिकाहरूमा हरेक व्यापक बनाउँछौँ, हाम्रो मिडियाहरूसँग हामी सहकार्य गर्छौँ। 154वटा एफएम स्टेसन्सहरूबाट अहिले कार्यक्रमहरू यदि 3-4 पटक दिनको त्यो बज्छ, त्यसरी हरेक टोल गाउँमा त्यो चिजहरू पुग्छ। फेसबुकबाट हामीहरू
त्यो विज्ञापन बापत एफएमलाई तपाईँहरू प्रोभाइड गर्नुहुन्छ, विज्ञापन प्रोभाइड।
एफएमलाई प्रोभाइडहरू गर्छौँ, विज्ञापनहरू प्रोभाइड गर्छौँ, एफएमबाट कार्यक्रमहरू बजाउँछौँ होइन। अनि त्यस पछाडि हामीहरूसँग यसरी सूचनाहरूलाई सम्भाग गर्ने प्रणालीहरूमा हामीले अझै पनि त्यसमा थुप्रै कामहरू पनि गरिरहेका छौँ। हामीले सबै खालका मिडियाहरूलाई प्रयोग गरेर परिचालन गरेर यसरी हामीले अर्ली वार्निङ सिस्टम्सका कामहरू गरेका छौँ। झन्डै अहिले झन्डै 50वटा ठाउँमा चाहिँ यो विशिष्ट खालका साइरनहरू पनि जडान गऱ्यौँ। यो चाहिँ हामीहरूको एफएम एसएमएसहरूको अलावा उहाँहरूले नै बजाउन सक्ने, यहाँबाट पनि बजाउन सक्ने खालको त्यस्ता खालका प्रणालीहरू भए, एफएमहरू पनि बज्छन्। यो सूचनाको आधारमा मान्छेहरूले डिसिजन्सहरू लिन्छन्। कतिपय स्थानमा
जोखिममा रहेका बस्ती हुन्छ नि, एज अ होल बस्ती वा त्यो क्षेत्र कुनै त्यस्तो पोइन्टेड गर्नुभएको छ, यो क्षेत्र चाहिँ एकदम खतरनाक ठाउँमा छ भनेर त्यस अनुरूपको केही तयारी पनि छ?
छ, जस्तो हामीले देशभरिकै हामीलाई सबैभन्दा उच्च जोखिमका 10वटा हामीहरूको हटस्पट्सहरू भनेर हामीले त्यहाँका विज्ञहरू हामीले पठाएर अगाडि नै हामीले त्यसलाई सार्ने व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ। हामीले फेरि देशभरि नै छन् यो ठाउँहरूमा, पहाडी हिसाबबाट, पहिरोको हिसाबबाट, त्यहाँ कटानको हिसाबबाट हामीले हेरेका छौँ भने तराईको केसमा चाहिँ बाढीबाट डुब्न सक्ने खालका बस्तीहरू हामीले त्योहरू पहिचान गरेका छौँ। जाजरकोट पश्चिम रुकुममा भुइँचालो गयो, त्यो भुइँचालो गइसके पछाडि जमिनहरू थुप्रै ठाउँमा जुन 300 चान्चुन ठाउँमा चिरा चिराहरू परेका छन्। त्यो दरारहरूमा, त्यो चिराहरूमा चाहिँ बर्खाको बेलामा चाहिँ पानी पसिसके पछाडि चाहिँ पहिरो निम्तिन्छ भन्ने कुरा हामीलाई थाहा छ। 72 सालको पछाडि हामीले 5 वर्षसम्म लगातार सिन्धुपाल्चोक लगायतका यो 14वटा जिल्लामा हामीले अनवरत अध्ययनहरू गऱ्यौँ। पहिरो आकाशिँदो रहिँदो रहेछ हरेक बर्खाको मौसममा। त्यसको नक्साङ्कनहरू हरेक वर्ष बर्खा अगाडि बर्खा पश्चात त्यो हामीले आकलनहरू गऱ्यौँ। त्यो अनुभवलाई लिएर अहिले हामीले 300 चान्चुनवटा चाहिँ जुन चिराहरू परे, त्यो चिराहरू परेका सबैलाई नक्साङ्कन गऱ्यौँ हामीले। त्यो नक्साङ्कन गरेको ठाउँहरूमध्ये पनि झन्डै 30-32वटा ठाउँमा चाहिँ उच्च जोखिम छ है पहिरो जान सक्ने भनेर हामीले त्यो ठाउँहरू पहिल्यायौँ। हामीले सङ्घ संस्थाहरू परिचालन गऱ्यौँ, पालिकाहरूमा हामीले चिठी लेख्यौँ, उहाँहरूलाई ट्रेन गऱ्यौँ, ओरिएन्ट गऱ्यौँ, त्यसलाई धुर्मुस लगाउँ, टालौँ, त्यसलाई माटोले पुरौँ होइन, र उच्च जोखिम रहेका घरहरूलाई चाहिँ हामीले सुरक्षित स्थानमा सारौँ भनेर हामीले त्यसलाई सार्यौँ। त्यसले गर्दाखेरि हामीहरूको हिजो ठुलो पानी पऱ्यो, हिजो र अस्ति हामीले धन्य हो हामीहरूको यो पूर्व तयारी, यो जोखिम नक्साङ्कन र यसमा जुन पालिकाहरूले नेतृत्व लिनुभयो, हामीहरूको आर्थिक र प्राविधिक सल्लाहहरूको आधारमा जुन कामहरू भयो, त्यसले गर्दाखेरि जोखिमलाई हामीले स्वाट्ट घटाउन सक्यौँ। यही बेलामा हिजो मात्र मैले अघि भने 190वटा घटनाहरू, 189वटा घटनाहरू घटेका छन्। यो पूर्व तयारी नहुँदो त हामीहरूको जुन अघि राखिएको जुन हिजो हामीले 15 जना गुमायौँ, सब 189वटा त्यस्ता घटनाहरू विभिन्न ठाउँमा त्यस्ता घटनाहरू घटे, बाढी पहिरोका घटनाहरू।
189वटा घटना भने
त्योमध्ये हामीले हिजो त्यो नै ठुलो दुःख लाग्दो कुरो छ, 15 जना हामीले गुमायौँ। तर यदि यो पूर्व तयारी नगरेको हुँदा त सम्भवतः अर्को 3 देखि 4 गुणा यस्तै खालका पानी पर्दाखेरि अन्य ठाउँमा पनि हेर्दाखेरि र विगतको अनुभवहरू हेर्दाखेरि त्यति ठुलो मानवीय क्षति हुन सक्थ्यो। हाम्रो पूर्व तयारी, राज्यको पूर्व तयारी र यसलाई ध्यान दिएको चासो दिएको हुनाले र यसमा हामीले यो संस्था पनि बन्यो। यसरी हामीले पालिकादेखि लिएर प्रदेश सरकार, जिल्ला र सबैको संयुक्त प्रयासबाट चाहिँ हामीले यो चाहिँ जोखिमलाई घटाउन सकेका छौँ, हाम्रो मानवीय मृत्युलाई कम गर्न सकेका छौँ।
यसमा यो चिज पनि बताइदिनुहोस् त, जस्तो तपाईँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख हुनुहुन्छ। अब सवाल के रह्यो भने गृह मन्त्रालय एक ढङ्गले छ, त्यो प्रमुख जिल्ला अधिकारी भन्ने 77 जिल्लामा छन्, अनि त्यसपछि लोकल स्थानीय सरकार छ होइन, गाउँपालिका, नगरपालिका अथवा महानगरपालिका यस्ता यस्ता छन्। अनि यो कसरी संयोजन गर्नुहुन्छ तपाईँहरू? अब एकातर्फ सुरक्षा निकाय छन् 3वटा तपाईँले भन्नुभयो, उनीहरूको कन्ट्रिब्युसन बहुत महत्त्वपूर्ण छ। अर्कोतर्फ वित्तीय व्यवस्थापनको कुरा छ, मुलुकको हविगत यो छ, यो अवस्था छ, र के साधन स्रोत जनशक्ति ऐन यी सबै समग्रमा जोडेर भन्दा तपाईँहरू त्यो हैसियत राख्नुहुन्छ, त्यो ढङ्गले व्यवस्थापन गर्न यो कता कता गृहको एक खालको छ, तपाईँहरू अलग ढङ्गले एउटा प्लानिङ तपाईँ ठिकै भनिरहनु भएको छ, तपाईँहरूले दीर्घकालीन एउटा योजना बनाउनु भएको छ, विभिन्न ठाउँमा कहाँ कहाँ समस्या छ त्यसको बारेमा नलेज राख्नु भएको छ, सूचना लिनुभएको छ र योजनाहरू पनि तय गर्नुभएको छ। यो कसरी म्यानेज गरिरहनु भएको छ सुनौ न, वित्तीय व्यवस्थापनदेखि एज ए होलको कुरा,
हजुर, अब यो यदि एउटा कुनै प्रणाली हुँदो हो भने तपाईँले भन्नुभएको छ यो सम्भवै थिएन। यो चिज त राज्य हो, यो त ऐनद्वारा स्थापना गरिएको एउटा विधिसम्मत तरिकाबाट बनेको प्रणाली हो। यसले आफै काम गर्ने भन्दा पनि हामीको राज्यको सबै संयन्त्रलाई परिचालन गर्ने खालको त्यस्तो खालको संस्थाले परिकल्पना गरेको। हाम्रो जुन ऐनले प्राप्त गरेको अधिकारलाई हामीले प्रयोग गर्ने हो, त्यसको आधारमा हामीले संयोजन गर्दाखेरि यो चाहिँ सफल हुँदो रहेछ भन्ने कुरा हामीले देखायौँ। सजिलो स्पष्टसँगले बुझ्नु पर्दाखेरि हामीहरूको सुरक्षा संयन्त्र अथवा हामीहरूको जुन हाम्रो जिल्ला प्रशासन कार्यालयको जुन हामीहरूको चारवटा मुख्य खालका जुन कामहरू छन् त्यो मध्येको जम्मा एउटा काम मात्र हो उहाँहरूको। उहाँहरूलाई तपाईँहरूले जोखिम आकलन गर्न जानु भनेर कहिले पनि भन्दैनौँ। हामीहरूको ऐनले नै उहाँहरूलाई राहत, उद्धार, प्रतिकार्यमा रेस्पोन्स, रिलिफको मात्र हामीले उहाँलाई काम लगाउँछौँ। सिडिओ कार्यालयको अथवा जिल्ला विपद व्यवस्थापन समितिले त्यसलाई निर्णय गर्छ। भनेपछि अर्ली वार्निङ सिस्टमको काम पालिकाहरूको काम, प्रदेश सङ्घीय सरकारको कामहरू छ होइन। पुनर्निर्माणको काम पालिकाहरूको, सम्बन्धित मन्त्रालयहरूको, त्यसरी कामहरू लगाएको। त्यसरी स्पष्ट रोल रेस्पोन्सिबिलिटिजहरू बाँडेको हुनाले हामीले यसलाई गर्न सजिलो भएको छ। हामीहरूले प्राधिकरणले फेरि आफै काम पनि गर्दैन होइन, अरूलाई यसको जिम्मेवारी नै गर्ने र गराउने हो मुख्य गरी। हामीले अरू सङ्घ संस्था परिचालन गर्ने, हामीले हाम्रो कमान्ड पोस्टको मार्फतबाट हामीले सिडिओ कार्यालयलाई परिचालन गर्छौँ।
परिचालन
अस्तिको दिन हामीहरूले बिहिबारको दिन हामीहरूले गृह सचिवको कमान्डर उहाँ हुनुभयो, गृह सबै सिडिओ साहबहरूको सबै जिल्ला, उहाँले सबै सिडिओ साहबहरूलाई कुनै पनि हालतमा तपाईँहरूले यो विषम परिस्थितिमा तपाईँको जिल्ला नछोड्नुहोस्, आपतकालीन कोही आइसक्यो, घरमा बिरामी भयो कोही मान्छे आपतकालीन अवस्था छ भने त्यो एक्सेप्सन केस बाहेक तपाईँहरूले जिल्ला नछोड्नुहोस्, 24 घन्टा हामी अहोरात्र खटिनुपर्ने सिचुएसन आउँदैछ भनेर हामीले अलर्ट गरेका थियौँ होइन। यसरी यो कमान्ड सिस्टमले यो काम गर्छ। तर हामीहरूले यसको लागि पूर्व तयारी गर्ने काम चाहिँ प्राधिकरणले यो गएको वर्षदेखि नै हामीले गऱ्यौँ। हामीले यसको लागि चाहिने सर्च एन्ड रेस्क्युका उपकरणहरू, डुङ्गा लगायत पुरा गरेर बसिरहेको छौँ, त्यो हेर्छौँ।
गृह कार्य पुरै गरेर तपाईँ त्यो तयारीमा रहनुभयो।
हामीले फेरि के गर्यौँ भने यो एउटा संस्था अथवा एउटा संयन्त्रले मात्र हुँदैन, राज्यकै संयन्त्र यसमा परिचालन गर्न ऐनद्वारा हामीले गर्न सकेको छौँ। कार्यकारी समितिको बैठक हाम्रो मान्य उपप्रधान तथा गृहमन्त्रीजीले नेतृत्व गर्नुहुन्छ, 3 जना मन्त्रीज्यूहरू यसको सदस्य हुनुहुन्छ, स्वास्थ्य, सङ्घीय मामला र सहरी विकास मन्त्रीज्यू हुनुहुन्छ, अरू सबै मन्त्रालयका सचिवज्यूहरू यसका सदस्य हुनुहुन्छ, रेड क्रस, प्राइभेट सेक्टर जस्ता सदस्यहरू हुनुहुन्छ। उहाँहरू सबैको कार्ययोजना बनाउन हामीहरू हेल्प गर्छौँ उहाँहरूलाई। यसको सबैको एकमुष्ट कार्ययोजना भनेकै हाम्रो नेपाल सरकारको यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना हामीले झन्डै 2.5 महिना 3 महिना लगाएर बनाउँछौँ। हामीहरूको यसको लागि वर्षभरि हामीहरूको तयारीहरू कामहरू हुन्छ, तर कार्ययोजना बनाउनै हामीलाई 2.5-3 महिना लाग्छ। यसलाई मनसुन सुरुवात हुनुभन्दा अगाडि कार्यकारी समितिको बैठक बसेर लिखित रायहरू आएपछि घनीभूत छलफल गर्छौँ हामीले, किनभने 30-40 वटा त हामीहरू यसको तयारीको लागि हामीले छलफलहरू गर्छौँ, सङ्घ संस्थाहरूसँग छुट्टै बस्छौँ, प्राइभेट सेक्टरसँग छुट्टै बस्छौँ, त्यो युएन एजेन्सीहरूसँग छुट्टै बस्छौँ। त्यो तयार पारिसकेको चिजलाई हामीहरूले कार्यकारी समितिबाट पारित गर्छौँ, त्यसलाई रोल आउट र इम्प्लिमेन्टेसन गर्छौँ। यो विशिष्ट व्यवस्था ऐनद्वारा यो स्थापना भएको। योभन्दा अगाडि चाहिँ केही केही सङ्घ संस्थाहरू बस्थ्यौँ होइन, 8-10 वटा संस्थाहरू बस्थ्यौँ, बनाउँथ्यौँ, त्यसले प्रभावकारी हुँदैन रहेछ भन्ने कुरा हामीले देख्यौँ। ऐनको कारणले गर्दाखेरि यसलाई हामीले संयोजन गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले स्पष्ट देखायौँ। प्रदेश सरकारको आफ्नो स्पष्ट रोल छ, लागत सहभागिता छ पुनर्निर्माणको काम लागि। पहिले विगतमा गर्न नसकेको कारण नै यसरी स्पष्ट संहिताको मोडलहरू थिएन, कार्यविधिहरू थिएन। हाम्रो यसरी घरहरू, हाम्रा थुप्रै यस्ता निजी आवासहरू हामीहरू बगेर जान्थे, पुरिन्थे, त्यसलाई राज्यले हेर्ने खालको प्रणाली व्यवस्थित गरिसकेका थिएन। प्राधिकरण आइसके पछाडि यो व्यवस्था भयो। भनेपछि यसरी हामीले अब कसैको पनि उठीबास नहोस् होइन, जोखिम बढ्दो छ कतिपय स्थानहरूमा, अहिले काठमाडौँ लगायत अरू थुप्रै ठाउँमा, सहर तराईका सहरहरू होला, पहाडहरू होला, त्यहाँ जोखिमहरू बढ्दो छ। डढेलोदेखि लिएर बाढी पहिरोसम्म बढ्दो छ। क्लाइमेट चेन्जको केही कारकहरू पनि हो। भनेपछि यस्तो खालको जोखिमहरूलाई धान्नको लागि, जोखिमलाई बुझ्न, जोखिमलाई जनजनमा पुर्याउन, त्यो अनुसारको हाम्रो सबै खालका संरचनाहरू कसरी रेजिलिएन्ट हुन्छन् भन्ने हिसाबबाट काम गर्नलाई निश्चय पनि हामीहरूलाई अहिले साधन स्रोत चाहिँ कमी छ। जुन मात्र जुन जोखिम बढ्दैछ त्यो अनुसारको हाम्रो रिसोर्सेसहरू जुन बढ्नुपर्ने, जनशक्ति पनि कमी छ, म त्यसमा पनि आउँछु।
जनशक्तिको के छ अवस्था? जरुर साधन स्रोत जनशक्ति
जस्तो हामीहरूको अहिलेको अर्गनाइजेसन स्ट्रक्चर हेर्ने हो भने हामीहरूकोमा 38 जनाको दरबन्दी हो। म कार्यकारी प्रमुख, हाम्रो 2 जना सहसचिव, 1 जना प्राविधिक, 1 जना प्रशासनको उपसचिवहरू, केही अफिसर्सहरू नेतृत्वमा त्यो छ।
तपाईँको नेतृत्वमा रहन्छ।
तर हामीले त्यतिले पुग्दैन भन्ने कुराको त अहिले नै हामीहरूको अहिले हाम्रो कार्यालयमा 4 जना सहसचिवहरू हुनुहुन्छ, 2 जना प्राविधिक हुनुहुन्छ, 2 जना प्रशासन हुनुहुन्छ, त्यति पनि हामीलाई पुगेको छैन। हामीले जस्तै पुनर्निर्माणलाई अझै उत्तिकै यो प्रायोरिटीमा राख्न सकेको छैनौँ, हामीलाई जनशक्ति अझै अभाव छ। डढेलो आगलागी जस्तो चिजहरूलाई हेर्न छुट्टै खालको एउटा डिरेक्टरेट
कति प्रतिशत चाहिँ पुनर्निर्माण भइसकेको स्थिति छ? त्यो तपाईँहरूको प्राथमिकता रहेकोमा कतिको अभाव छ? के कति प्रतिशत चाहिँ बाँकी रह्यो?
जस्तो हामीहरूले अब भूकम्पको लागि छोड्यौँ, भूकम्पको झन्डै हामीले 8-9 लाख रुपियाँ, 9 लाखवटा घरहरू बनायौँ, त्यो झन्डै 9 लाख घर बनाएको विश्वमै सबभन्दा ठुलो पुनर्निर्माणको अनुभव छ।
9 लाख
त्यो उहाँहरू जाते जाते उहाँहरूको अन्तिम वर्षमा आएर चाहिँ त्यसको ज्ञान, सिप, क्षमताहरू चाहिँ त्यसलाई यो प्राधिकरणमा यसलाई हस्तान्तरण गरियो। अनि त्यसकै अनुभवको आधारमा हामीले यो बाढी पहिरो आगलागीका यी डढेलोहरूले जुन घरहरू क्षति गर्छन् त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने विधि हामीले त्यसको आधारमा हामीले सिकेर तय गऱ्यौँ, कार्यकारी समितिबाट पारित गऱ्यौँ। अर्थ मन्त्रालयले हामीलाई त्यसको बजेटको विनियोजन गर्छ। त्यो पैसाहरू चाहिँ हामीले यसरी हरेक व्यक्तिको लाभग्राही परिवारहरूको ब्याङ्क खातामा पठाउन सक्ने व्यवस्था हामीले त्यसरी तयार गरेको हो। यसरी हामीले हेर्ने हो भने अब परार सालको घरहरू धेरै घरहरू तेस्रो किस्तामा पुगिसकेका छन् भने पोहोर सालको घरहरू बन्दै पनि छन् होइन। पोहोर सालको चाहिँ हामीले यसको जुन बजेटरी एलोकेसन्सहरू थियो त्यो एलोकेसन चाहिँ एकदमै थोरै पायौँ। हामीले अनुमान गरेको भनेको 25 करोड जति थियो, हामीले जम्मा 3 करोड मात्र जति पायौँ। 20-22 करोड चाहिँ अहिले पनि लायबिलिटी सिर्जना भएको छ। अर्थ मन्त्रालयसँग हामीले कुराहरू गर्दैछौँ। यो पैसाहरू आउने बित्तिकै हामीहरूको त्यो हामीले त्यो दोस्रो र तेस्रो किस्ताहरू हामीले पठाउन सक्छौँ। अब यही वर्ष पनि हामीले थुप्रै घरहरू गुमाइसकेका छौँ, झन्डै 150-200 घरहरू क्षतिहरू भइसकेको छ, 150-200 जति घरहरू क्षति भइसकेका छ।
200 जति।
पूर्ण क्षतिको हामीहरूको अस्तिको दिनसम्म पनि हेर्ने भने हामीहरूको झन्डै 100 चान्चुन जति घरहरू छ, 100 चान्चुन घरी भनेपछि हिजै मात्र पनि थुप्रै घरहरू पनि क्षतिहरू भएको छ। भनेपछि 150-200 घरहरू मेरो अहिले प्रारम्भिक अनुभव, मसँग ठ्याक्कै आँकडा चाहिँ छैन। भनेपछि त्यो घरहरू पनि पुनर्निर्माण गर्नुपर्नेछ। अहिले उहाँहरूलाई हामीले टेन्टमा, हामी तिरपालमा, सुरक्षित आवासहरूमा हामी लगेर राखेका छौँ। भनेपछि उहाँहरूलाई घर बनाउनलाई उहाँहरूको दोस्रो घर छैन भने त राज्यको उपस्थिति हामी तत्काल देखाउँछौँ।
त्यो खाद्यान्नहरूको के छ? उनीहरूको अब अनेकौँ समस्या आउँछ नि, घर बगाएर लग्यो, सबै केही चिज छैन, भाँडाकुँडा सबै केही पनि छैन।
हामीलाई खाद्यान्नको चाहिँ अलिक दूर दराजका हामीहरूका रिमोट माउन्टेन डिस्ट्रिक्ट्सहरूमा, हिमाली जिल्लाहरूमा अलिकति अप्ठ्यारो हुँदो रहेछ, जहाँ चाहिँ 3-4 दिनसम्म पनि बाटो नखुल्न सक्छ। कतिपय स्थानमा त 10-15 दिन, महिनौ दिनसम्म पनि बाटोहरू नखुल्न सक्छ। त्यस्तो स्थानहरूमा चाहिँ हामीहरूले पहिले नै खाद्यान्न लगायतका सामग्रीहरू प्रिपोजिसनिङ गरेर राखेका छौँ, राहत उद्धारका सामग्रीहरू। त्यो सँगसँगै अरू परोपकारी सङ्घ संस्थाहरू, मुख्य गरी रेड क्रस, अरू थुप्रै सङ्घ संस्थाहरू पनि हामीहरूले उहाँहरूलाई पनि परिचालन गरेका छौँ। र पहिले पहिले विगतमा एटलिस्ट सेन्ट्रलाइज तरिकाले हामीले त्यो गोदाममा यति छ भनेर हामीहरू गर्वहरू गर्थ्यौँ। तर यसलाई हामीले गएका वर्षदेखि हामीले के गर्यौँ भने हामीले गोदाम भनेर चाहिँ जुन हाम्रो जुन फिजिकल गोदामलाई हामी जुन सम्झिन्छौँ भौतिक हिसाबबाट, त्यो गोदाम प्रणालीलाई चाहिँ हरेक जिल्लामा, हरेक पालिकामा के कति सामग्रीहरू छन् भनेर त्यो चाहिँ अनलाइनको सिस्टम प्रणाली पनि हामीले बनायौँ। कहाँ कति खाद्यान्न छ, कहाँ कति डुङ्गा छन्, कहाँ कति सर्च एन्ड रेस्क्युका सामग्रीहरू छन्, होइन, जावलहरू कतिवटा छन्, होइन, हार्ड ह्याटहरू कतिवटा छन्, सिटीहरू कतिवटा छन्, त्यो सबै दर्ज गर्ने खालको हरेक पालिकाले हामीले हाल्ने खालको त्यस्तो खालको प्रणालीहरू बनायौँ। सामग्रीहरू नपुगेको ठाउँमा अझै पनि हामीहरूले यो गएको हप्ता बाढी पहिरोहरू आयो, तिरपालहरू सकिए, हामीलाई अहिले यो हप्ता हामी पठाउँदै पनि छौँ। हिजो कालीकोटबाट चिठी आयो, हामी तत्काल फोनहरू आयो, हामी तत्काल त्यसलाई मोबिलाइज पनि गर्दैछौँ। उहाँ सिद्धिँदै पनि जान्छ, त्यहाँको त्यो लगतहरू पनि हेर्दै जान्छौँ त्यो गोदामको प्रणालीमा। त्यसमा हामीहरू यहाँबाट थप परिचालन गरेर हामी प्रदेश प्रदेशमा गोदामहरू यो स्थापना गरिएको छ, त्यहाँ सामग्रीहरू पहिले भण्डारण गरेर राखिएको छ। कतिपय उच्च जोखिमका स्थानहरूमा हामीले ती सामग्रीहरू भण्डारण गरेर राखेका छौँ, त्यसलाई मोबिलाइज गर्छौँ। अनि त्यसरी हामीहरूले यो सर्च एन्ड रेस्क्युका सामग्रीहरू, यसको खाद्यान्नका सामग्रीहरू, लत्ता कपडाहरू लगायत यी सामग्रीहरू चाहिँ प्रिपोजिसनिङ गरेको कारणले गर्दा
यो अब अहिले त असारको हामी अन्तिम अन्तिमतिर छौँ, साउन र भदौ बाँकी छ, यो बर्सात त भर्खर भर्खर सुरु भएको छ। यो अनुमान चाहिँ के गर्नुभएको छ? विगतभन्दा यो साल अझै क्षति हुने सम्भावना खतरनाक अवस्थामा छ कि के अवस्था छ? यसो सुनौ न, किनभने जो पूर्वानुमान गर्ने चाहिँ नि चलन छ नि त, किनभने हामी कहाँ मौसमविदहरू त्यसको बारेमा त्यो पारङ्गत छन्, अर्थात् प्रविधि पनि त्यस्तो ढङ्गको छ, प्रविधि मैत्री अवस्था पनि छ, के छ?
अब यो विज्ञानले जुन फड्को मारेको छ त्यसलाई प्रयोग गर्दै हामीहरूका वैज्ञानिकहरू, हाम्रो जल तथा मौसम विज्ञान विभागको नेतृत्वमा उहाँहरू बस्नुहुन्छ। उहाँहरूले पनि यो एसिया प्रशान्त क्षेत्र अन्तर्गत नै त्यहाँका वैज्ञानिकहरू र त्यस्तै खालका हाइड्रोमेटमा काम गर्ने अफिसर्सहरूको भेला हुन्छ हरेक वर्ष मनसुन सुरु हुनुभन्दा अगाडि। उहाँहरू वर्षभरि नै काम गरिरहनु भएको हुन्छ। तर त्योबाट निचोड के आउँछ भने यसपालिको मनसुनको प्रवृत्ति दक्षिण एसियामै कस्तो हुन्छ, भारतमा त्यस्तो कस्तो हुन्छ, नेपालमा कस्तो हुन्छ, हामी त्यो पहिचान गर्ने काम गर्छौँ। जल तथा मौसम विज्ञान विभागले हामीलाई मनसुन सुरु हुने भन्नुभन्दा निकै अगाडि नै यो चिज पब्लिक गर्नुहुन्छ। हामी उहाँहरूसँगै बसेर त्यसको आधारमा चाहिँ देशभरि नै हामीहरूको हिमाल, पहाड, तराई, हामीहरूको पूर्वमा कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्ममा यसको विगतको क्षति, नोक्सानी, घटनाहरूको आधारमा र यसपालि कति पानी पर्दैछ भन्नेको आधारमा हामीले त्यसको कार्ययोजना बनाउँछौँ। अब यसपालिको चाहिँ हामीहरूको परिस्थिति विषम छ, डरलाग्दो छ,
अर्थात् पहिलेको भन्दा धेरै खतरनाक छ,
धेरै औसतभन्दा ज्यादा पानी पर्ने, यसलाई हामी व्यापक पनि बनायौँ हामीले।
ज्यादा पानी पर्छ।
त्यस कारणले गर्दाखेरि हामीहरूले बढी औसतभन्दा बढी पानी पर्ने जुन सम्भावनाहरू जो हामीले पायौँ विज्ञानको प्रकाशको हिसाबबाट यसपालिको मनसुनको, त्यसको आधारमा हामीले कार्ययोजना बनाएको। त्यो कार्ययोजनाले के भन्छ, सबभन्दा बढी क्षति नोक्सानी हुन सक्ने त्यसका प्रभावित 18,000 परिवारलाई हामीहरूले राहत उद्धार प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो मध्येको धेरै परिवारहरू चाहिँ हामीहरूको कोशी प्रदेशमा छन्, गण्डकी लगायत अरू सुदूरपश्चिमहरूमा थोरै छन्। भनेपछि अब हामीले कर्णाली प्रदेशमा जुन भूकम्पले गएको कारणले गर्दा त्यहाँनिर सरदरभन्दा अलिकति बढी छन्। त्यो चाहिँ हरेक प्रदेशको हामीहरूले यसरी सिनारियोजहरू हामीले निकालेको छौँ। यसपालिको हामीहरूलाई हामी बढी सचेत हुनु र यसको पूर्व तयारीमा अगाडिदेखि लाग्नु पछाडिको कारण चाहिँ के भने यसपालिको सिनारियो नै एबोभ एभरेज र विषम परिस्थिति जुन देखाएको छ, त्यो कारणले गर्दा हामीले विशेष ध्यान पनि दियौँ। हामीहरूको होल राज्यको संयन्त्र नै यसको पछाडि लागेको छ। दैनिक रूपमा हिजै मात्र पनि हामीहरूको प्रधान तथा गृहमन्त्रीज्यू प्राधिकरणको कमान्ड पोस्टमा बसेर हामीले 4 घन्टासम्म त हामीहरूले हरेक जिल्लाहरूमा हामीले के छ कस्तो छ स्थिति भनेर हामीले त्यहाँको सिचुएसनको जायजा लियौँ। उहाँहरूलाई चाहिने थप सामग्रीहरू, थपहरू के चिजहरू चाहिएको छ त्यसलाई तुरुन्तै निर्णय गरेर त्यसलाई परिचालन गर्ने, हामीसँग नभएको सामग्रीहरू अन्य मन्त्रालयबाट अन्यतिरबाट जोहो गर्ने, तुरुन्तै परिचालन गर्ने हिसाबबाट हामीले त्यो मात्रै त्यो विगतमा भएको थिएन। अनि यसरी यो लेभलको एटेन्सन चाहिँ हामीले यसपालिको विषम परिस्थिति हुँदाहुँदै पनि हामीले त्यो चिजहरू गर्न सकेका छौँ। तपाईँले भन्नुभएको जस्तो अबको यो मनसुनको त यो सुरुवात 1/3 पनि भएको छैन, अझै 2/3 जति अझै पनि समय बाँकी छ। हामीले भएको साधन स्रोतलाई परिचालन गर्ने र अहिले भएको राहत उद्धार अनुभवलाई लिएर हामी अझै अगाडि अबको दुई तिहाई जति समय जुन छ त्यसमा अझै थप कन्टिन्युसली हामी लाग्नुपर्ने, यसको पुनर्निर्माणको कामहरू पनि सुरुवात गर्नुपर्ने यी यावत चुनौतीहरू चाहिँ निश्चय पनि छन्।
त्यो वित्तीय व्यवस्थापन लगायत कैयौँ अधिकारका सवाल उप ऐनहरूले तपाईँहरूलाई त्यो अधिकार यथेष्ट प्रदान गरेको छ कि केही त्यसमा संशोधन जरुरी छ, थप ऐनमा सुधार जरुरी छ, केही ठान्नुहुन्छ?
अब जरुरी छ, जस्तो दुइटै हिसाबबाट तपाईँको हाम्रो विधिको हिसाबबाट पनि त्यसलाई पनि सुधार्न जरुरी छ भने यता फाइनेन्सिङ सबभन्दा ठुलो कुरो फाइनेन्सिङ पनि हो।
जरुरी।
जुन अटोनोमी अथवा जुन लेभलको एटेन्सन चाहिँ भूकम्प पुनर्निर्माण प्राधिकरण हुँदाखेरि राज्यकै चासोको जुन लेभल थियो अथवा जुन अन्य दाताहरूको पनि चासोहरू थियो, त्यो चासो चाहिँ यो बाढी पहिरोको यसलाई चाहिँ रेगुलरको रूपबाट हेरिँदो रहेछ। त्यो लेभलको चासो प्राथमिकताहरू कमहरू भएको छ।
प्राथमिकता कम, गौण प्राथमिकता।
हामीले जुन सजिलैसँगले पहिले त्यो यस्तो खालको क्षति भयो, नोक्सानी यति भयो, पिडिएनए गऱ्यौँ, त्यसको आधारमा एकदम राम्रो नेपालीहरूलाई माया गर्नुभयो विभिन्न दाताहरूले, तर त्यो लेभलको माया चाहिँ यो बाढी पहिरोको कारणले गर्दाखेरि हुँदैन रहेछ। अब ठुल्ठुलो खालका घटनाहरू, अब मेलाम्ची जस्तो घटनाहरू भयो भने चाहिँ विश्वव्यापी रूपमा चाहिँ मिडिया एटेन्सन क्लाइमेट चेन्जको हिसाबबाट त्यसरी चाहिँ हुँदो रहेछ। त्यसले तुरुन्तै यसले पैसा चाहिँ फाइनेन्सिङ व्यवस्थापन चाहिँ हुन अप्ठ्यारो हामीले त्यो चिजमा अघेको छौँ।
क्षतिको हिसाबले हेर्दा नि जस्तो हिमाल छ, पहाड छ, तराई छ, तराईमा बस्ने जनसाङ्ख्यिक हिसाबले हेर्ने हो भने बढी छ चुरे दक्षिण मानिसहरूको उपस्थिति। हिमालमा एकदम कम छ, त्यसपछि पहाडमा अलि एकखाले छ, अनि सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरूको अधिक उपस्थिति देखिन्छ। यो कुन क्षेत्रमा चाहिँ बढी चाहिँ प्रभाव पर्दो रहेछ र त्यो क्षतिको अवस्था के देखिन्छ तपाईँहरूको लेखाजोखामा?
यो 10 वर्षलाई फर्केर हेर्दाखेरि हामीले दुईवटा ट्रेन्ड स्पष्टसँग देखिरहेका छौँ। बाढीको हिसाबबाट तराईका जिल्ला मात्र हामीहरूको 22-23वटा जिल्ला मात्र हामीहरूको चर्चा परिचर्चा आउँथ्यो। रौतहट, सर्लाही, तपाईँको सुनसरीहरू, बर्दिया होइन, बाँकेहरू बाढीको हिसाबबाट उच्च जोखिमका जिल्लाहरू छन्। तर अहिले यो गएको 5-10 वर्ष हेर्ने भने बाढीको हिसाबबाट कुन चाहिँ जिल्ला सबभन्दा बढी प्रभावित भन्नुभयो भने हामीहरूको मुख्य गरी हामीहरूको पूर्वी पहाडीका जिल्लाहरू हुन जान्छ।
पूर्वी पहाडी के कारण हुन सक्छ?
पूर्वी पहाडका बाढी उक्लियो, पानी पर्ने चरित्रमै परिवर्तन आएको छ।
पूर्वी पहाड त त्यता पूर्वतिर बढी पानी पर्छ
पूर्वतिर हामीहरूको मनसुनको चरित्र नै पूर्वतिर बढी भएको, तर यसको बाढीबाट जुन कटानबाट हुने क्षतिहरू जुन तराईमा मात्र हुन्थ्यो त्यो चाहिँ उक्लिएको हामीले त्यसका घटनाहरू हामीले देखेका छौँ।
मनसुन सर।
त्यो सँगसँगै हामीले के पायौँ भने हामीले जस्तो सुर्खेतमा होस् अथवा तपाईँको यो सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, पोहोर साल, यसपालि परार साल सिन्धुपाल्चोक भयो, मनाङ, मुस्ताङ, गोर्खाहरूमा यसमा बाढीको क्षतिहरू बढी भएको छ होइन। त्यसले गर्दाखेरि कहिले पनि विगतमा नभोगेका खालका मनाङ, मुस्ताङमा हामीले पोहोर साल पनि देख्यौँ, 3 वर्ष अगाडि पनि देख्यौँ। जुन मेलाम्ची भएकै दिन हामीले मेलाम्ची चाहिँ एकदमै मिडियामा आयो, नजिकै पनि थियो, यसको भिजिबल यसको विविध पिक्चर्सहरू पनि थियो। तर त्यही बेलामा त्यही दिन नै हामीहरूको गोर्खामा मनाङ र मुस्ताङ पनि भयो। यसरी मनसुनको चरित्र नै यसको अचम्मसँगले यो गडबड भएको छ। भनेपछि बाढी चाहिँ माथि उक्लेको छ। पहिरो चाहिँ हामीहरूले हेर्ने भने यही बेलामा हेर्ने भने हामीहरूको पुरी पहाडमा चाहिँ बढी जसो हामीहरूको काठमाडौँ गण्डकीदेखि लिएर पूर्वी पुरी पहाडमा बढी हुन्थ्यो भने अहिले हामीहरूको मध्यपश्चिम, सुदूरपश्चिम कर्णालीतिर पनि हामीहरूको पहिरोको घटनाहरू चाहिँ स्वाट्टैसँग बढ्दै गरेको हामीले त्यो एउटा ट्रेन्ड पाएको छ। यो 10 वर्षको डेटालाई मात्र हेर्दाखेरि घटनाको हिसाबबाट, मानवीय क्षतिको हिसाबबाट, हामीहरूको एसेटको श्री सम्पत्ति धनको हिसाबबाट क्षतिबाट र ओभरअल हामीहरूको जुन इकोनोमिक ड्यामेजको हिसाबबाट हेर्ने भने यो दुइटै चिज उकाल्यो। यता बाढीको हिसाबबाट माथि उत्तरतिर लागिरहेको छ, पहिरोको हिसाबबाट पश्चिमतिर पनि हामीहरू गइरहेको हामीले यो ट्रेन्ड चाहिँ हामीले पाएको छौँ। यो अचम्मसँग फेरबदल छ।
यो सहरी क्षेत्रहरू जस्तै काठमाडौँ उपत्यकामै पनि क्षति भएको देखियो। त्यो अतिक्रमण गर्ने मानिसहरू खास गरी खोला किनारका र कैयौँ नदी खोलाहरूका नजिक नजिक बस्ने मानिसहरू छन्। नेपालका हरेक क्षेत्रमा त्यस्तो देखिन्छ। त्यो कसरी त्यो भइरहेको छ? त्यो राज्यले त्यो पहिलेदेखि के निगरानी नगरेको अथवा कुनै प्रलोभनका कारण त्यो मानिसहरूलाई हुन्छ नि, राजनैतिक प्रलोभनका कारण उनीहरूलाई विस्थापित गर्ने, त्यहाँबाट अन्यत्र सार्ने र त्यो अतिक्रमण गरेर बसेका मानिसहरूलाई व्यवस्थित बसोबासको यसतर्फ ध्यान गएको छ त?
यो चाहिँ जटिल समस्या हो होइन, जटिल आफैमा शब्द गहिरो पनि छ। वास्तवमा यो चाहिँ विपदको हिसाबबाट पनि उत्तिकै जटिल छ। यो चाहिँ यो राजनीतिक हिसाबबाट उति साह्रो प्राथमिकता नपाएको कारणले गर्दाखेरि यो चाहिँ बल्झिएको हो। हिजो अस्ति जुन हामीले बेहोऱ्यौँ त्यो वास्तवमा हामीले आफै निम्ताएको परिस्थिति हो। यसलाई हामी तत्कालै हामीले व्यवस्थापन गर्न जरुरी छ। हामीहरूले नदीलाई हामीहरूको भित्तो बनाएर यसलाई एउटा यतिमा मात्र चल भनेर नदीले सुन्दैनन्। नदीले आफ्नो क्षेत्र जुन व्यापक गर्नुपर्ने थियो उनले आफ्नो लिन्छन्।
लिनु पनि पर्छ समय समयमा, नभए त्यसले थुप्रै रोग व्याधिहरू लिएर पनि आउँछ। तर हामीले गर्नुपर्ने भनेको चाहिँ यो नदीको बहाव क्षेत्रलाई हामीहरूले अतिक्रमित गर्नु हुँदैन, उहाँहरूलाई सुरक्षित व्यवस्थित वास चाहिँ गर्नुपर्छ।
त्यो पब्लिकका तर्फबाट मान्नुहोस् त्यो चेतना आएन, मान्छे त लागेका छन्, अब त्यहाँ पार्टीका झन्डा छन्, नेताजीहरू नै त्यहाँ गएर दोहोरो भिडन्तमा बस्छन्, त उनीहरूमा त चेतना आएन। राज्य के गर्छ, प्रशासन के गर्छ? जो हाम्रो संयन्त्र छ नि, सुरक्षा यहाँले भन्नु सुरक्षा प्रदान गर्ने निकाय छ, प्रमुख जिल्ला अधिकारी छन्, अथवा केन्द्रको भन्यो भने गृह प्रशासन छ, अरू राजनीतिक संयन्त्र छ, डेभलपमेन्टसँग हेर्ने अरू खाले मन्त्रालय छन्, त उनीहरूको रोल खै, भूमिका खै त?
अब हामीहरूले यसलाई चाहिँ यो प्राधिकरणको लेन्सबाट हजुर
जबरजस्ती भन्छ नि राज्य त कहिलेकाहीँ छोराछोरीले कलह गरे झगडा गरे भने बाबु आमाले पड्काइ पनि दिन्छन्, अर्थात् त्यसलाई व्यवस्थित कसरी गर्ने, या अंश बन्ना गरिदिने या अन्यत्र, त्यो त काम त गर्छ नि।
र यसलाई निश्चय पनि हामीले विकल्प दिनुपर्छ। कतिपय जेन्युन मान्छेहरू छन्, उठीबास लाग्छ, गरिब परिवारहरू पनि छन्, उहाँहरूलाई रोजीरोटी कतैतिर बस्ने व्यवस्थित बन्दोबस्त गरेर राज्यले पक्कै पनि यसको चासोहरू दिएको पनि छ, बढी पनि रहेको छ। तर यो जटिल छ यो समस्या, यसलाई पोलिटिकल हिसाबबाट हामीले सल्युसन्सहरू राजनीतिक हिसाबबाट सम्बोधन गर्नुपर्छ,
राजनीतिक हिसाबले नै सम्बोधन समाधान गर्नुपर्छ। मतलब समग्रमा राष्ट्रिय एउटा एक ठाउँमा उभिने राष्ट्रिय शक्तिहरू त्यो परिस्थिति बनाउनु।
गर्नु जरुरी छ हाम्रो।
अब म तपाईँसँग एक विषय महत्त्वपूर्ण म ठान्दछु यसलाई, जस्तो हामी कहाँ एउटा नारा छ कि हरियो वन नेपालको धन। अब वन त छ, छँदैछ, तर यतिखेर खास गरी डेभलपमेन्टका नाममा जुन ढङ्गले डाँडा काँडाहरू पहाडहरू ध्वस्त बनाइएको छ, रुखहरू सम्पूर्ण कटान भएको छ, अर्थात् सडक बनाउने नाममा, बाटो बनाउने नाममा, जसका कारण व्यापक मात्रामा पहिरो गइरहेको छ र कैयौँ स्रोतहरू सुक्न थालेको कुरा मानिसहरू गर्छन्। तपाईँ व्यवस्थित बसोबासको कुरा गरिरहनु भएको छ, त्यो भएको बस्ती जोखिममा परिरहेको छ अनि हिमतालहरू फुट्न सक्ने सङ्केत गरिन्छ भने कैयौँ सवाल उप यो वातावरणमा मौसममा आएको परिवर्तनसँगै हाम्रा जो ग्लेसियरहरू पग्लिँदै जाने, यसले अर्को एउटा खतरामा मुलुकलाई, खास गरी हाम्रो जस्तो देशहरू खतरामा पर्दैछन्, उनीहरू सबै बिगार्दैछन्, हाम्रो जस्तो देश खतरामा पर्दैछ भनिन्छ। यसतर्फ तपाईँको ध्यान गएको छ, के गर्नुहुन्छ सुनौ त?
अब यो अप्ठ्यारो कुरा म भन्न गइरहेको छु। यो तपाईँको स्टुडियोमै अहिले एक चक्कर लगाएर हेर्दाखेरि राज्यको एक क्युबिक फिट मात्र छोडिदिउँ, एक क्युबिक इन्च पनि काठ प्रयोग भएको रहेनछ नेपालमा उत्पादित, सबै विदेशबाट आयातित काठहरू छ।
ठिक हो, ठिक हो,
यसले यो वनले हामीहरूले समृद्धिको बाटो, तपाईँको ढोका हेर्नुहोस्, तपाईँको झ्याल हेर्नुहोस्, यो फर्निचरहरू कुनै पनि नेपालमा उत्पादित काठहरू होइन रहेछ। इभन फ्लोरिङ गरेको यो पनि भिनायल पनि होइन रहेछ।
ठिक हो।
एक क्युबिक इन्च पनि प्रयोग भएको छैन। यो घर घरको कहानी भइसकेको छ। यसले समृद्धिमा कति गर्यो भन्ने कुराको प्रश्न उठ्न थालिसकेको छ। प्राधिकरणको तर्फबाट हेर्ने हो भने त यो गएको 30 वर्षमा हेर्ने हो भने 15% वनले ढाकेको क्षेत्र थियो, अहिले झन्डै 45 देखि 48% वनले ढाकेको छ। हामीहरूले सायद आजभन्दा 30 वर्ष अगाडि यो स्टुडियो बनाउनु भएको 30 क्युबिक फिट पक्कै पनि काठ यसमा प्रयोग हुन्थ्यो होला, अहिले 3 क्युबिक इन्च पनि छैन। त्यो समृद्धिको प्रश्न त्यस कारणले मैले उठाउन लिएर आउन चाहेँ। त्यो सँगसँगै हामीहरूलाई एउटा भ्रम के छ भने हामीहरूलाई रुख रोप्यो भने चाहिँ पहिरो आउँदैन, बाढी आउँदैन भन्ने कुराको गलत ज्ञान हामीलाई व्यापक बनायौँ हामीहरूले। हामीहरू पर्वतको दुर्लुङको पहिरो होस् अथवा यहीँ माता तीर्थको पहिरो हेर्न जानुहोस् अथवा बुटवलको पहिरो पोहोर सालको हामी ज्योतिनगरमा जुन हेर्न गयौँ, त्यहाँ पहिरो रुख नरोपेर आएको होइन, खासमा उल्टो भएको, रुख रोपेको कारणले गर्दा चाहिँ पहिरो आएको हो। त्यहाँनिर बडे बडेमाको यो टेबलको जत्रो ठुल्ठुलो रुख छ, सबभन्दा कमसल पहाड छन् त्यहाँनिर, होइन, जमिन झरझर छ, पानी सबभन्दा ज्यादा त्यहाँ पर्छ, 2500-3000 मिलिमिटर पानी पर्छ। बडैमाको रुख छ त्यहाँनिर, त्यो रुख हल्लिँदाखेरि त्यो रुख ढल्ने बित्तिकै अर्को 150वटा रुख लग्यो, लतारेर लग्यो, त्यो थुनियो, रुखले रुखपात झ्यास झुसले पानी थुनियो र त्यसले गर्दाखेरि ताल बन्यो र विस्फोट भएर ज्योतिनगर होस् पर्वत होस्, हामीले यो खालका घटनाहरू यो गएको 5-7 वर्षमा हामीहरू राहत उद्धारहरू गर्न जाँदाखेरि हाम्रा विज्ञहरू पनि लिएर जान्छौँ कतिपय अवस्थामा, त्यसको पछि अटोप्सीहरू पनि गर्न जान्छौँ। म आफै पनि त्यसको अध्ययनहरूमा गएको छु, यसका विज्ञहरूलाई लिएर गएको छु। यो हेर्दाखेरि हामीहरूलाई चाहिँ उल्टो वन जङ्गलले थप हामीहरूको विनाश लिएर आइरहेको छ।
सबै ठाउँमा यो नियम लागू हुन्छ?
सबै ठाउँमा लागु नहुन सक्छ, तर हामीहरूले अन्धाधुन्द जुन तरिकाले रुख नरोप्नु पर्ने ठाउँमा पानीको व्यवस्थापन गर्नुपर्ने छैन भने त्यो पनि ख्याल गर्नुपर्ने रहेछ होइन।
त्यो पनि ख्याल गर्नुपर्ने रहेछ होइन?
यो चाहिँ हामीहरूले कसरी पनि हेरौँ भने मलाई पढाउने भएका गुरुहरूले के भन्नु भने होल हिमालय होल यो गङ्गा प्रणालीमा चाहिँ सबै घरहरू निकालिदिउँ, सबै संरचनाहरू निकालिदिउँ र सबै 100% नै रुख रोप्यो भने पनि पहिरो यहाँ गइरहन्छ, बाढी पनि आइरहन्छ। यो त प्रकृतिको नियमै हो होइन। रुख रोपेर तपाईँको पहिरो नियन्त्रण हुँदैन। पहिरो नियन्त्रण गर्ने व्यवस्थापन भनेको पानीको व्यवस्थापन हो। पानीलाई तपाईँको पाइपमा निकाल्नु पर्यो, त्यसलाई लगेर तल व्यवस्थापन गर्नु पर्यो होइन, पानीका पोखरीहरू बनाउनु पर्यो सुरक्षित ढङ्गले। त्यो गऱ्यो भने पो पहिरो नियन्त्रण हुन्छ। हामी त यहाँ त रुख रोप्यो भने पहिरो नियन्त्रण हुन्छ भन्ने कुराको गलत ज्ञान प्रचार गर्दै हामीहरूले त्यसरी गऱ्यौँ। हाम्रो समृद्धिमा प्रश्न उठेको छ। हामीहरूको ठुलो
तथापि जुन ढङ्गले बाटाहरू बनेका छन् नि पहाडी क्षेत्रमा खोस्रिएको छ, त्यसले केही असर गरेको छ कि?
त्यसले निश्चय पनि छ। अब त्यसमा
त्यसलाई व्यवस्थित गर्ने केही संयन्त्र निकाय
त्यो अन्धाधुन्द हामीहरू नन इन्जिनियर्ड रोड भन्छन्, घरहरू पनि बनाउँदाखेरि इन्जिनियरको प्रविधि नप्रयोग गरिकन मिस्त्रीले बनाउने घरहरू हामीलाई मार्छ।
नन इन्जिनियर
त्यसै गरी हामीहरू यो इन्जिनियरिङको ज्ञान विधि हामीहरूको हाम्रो परिवेश जोखिमलाई ख्याल नगरिकन बनाइएका सडकहरूले हामीलाई यसको जोखिमहरू बढाउँछ,
यसतर्फ ख्याल गर्नुपर्ने रहेछ।
एकदमै निश्चय पनि हो। अब तपाईँको अन्तिम प्रश्न थियो, हामीहरूले यो सँगसँगै हामीहरूका ग्लेसियल लेक्सहरू पनि बढ्दैछन्, हो निश्चय पनि बढ्दैछन्। यो हामीले गरेर होइन, होइन, यो चाहिँ जुन हाम्रो विकसित मुलुकहरू इन्डस्ट्रियलाइज नेसन्सहरूले जुन एमिसन्सहरू गरे हिस्टोरिकली अन्तर्राष्ट्रियकरण निश्चय पनि गर्नुपर्ने हुन्छ।
यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो।
हामीले रुख रोपेर मात्र यसको समस्या हुँदैन होइन। हामीहरूले यो 48% वन भएको कारणले गर्दा हामीले थुप्रै वन डढेलो भयो, त्यसले गर्दा झन्डै 1600वटा घरहरू हामीले क्षति गयौँ, बारीसम्मै आइपुगिसकेको छ हामीहरूको वन। त्यसलाई व्यवस्थापन गर्ने, त्यसको आगलागीका नियन्त्रण गर्ने उपायहरू, त्यसको साधन स्रोत हेलिकप्टर्सदेखि लिएर थुप्रै कुराहरू, हाम्रो फायर पम्पहरू चाहियो, त्यो गर्ने साधन स्रोत चाहिँ हामीहरूले यो वनको कोषबाट, वातावरण कोषबाट यतापट्टि पैसा लिएर आउनु जरुरी छ। अन्तर्राष्ट्रिय जगतबाट हामीले यो आग लागि डढेलो निभाउनको लागि यसलाई अन्तर्राष्ट्रियकरण गर्न एकदमै जरुरी छ। रुख रोपेर मात्र हुँदैन, रुख काटेर चाहिँ बरु कतिपय अवस्थामा सल्युसन्सहरू लिएर आउन सकिँदो रहेछ भन्ने कुरा
त्यो तदनुरूपको ऐन कानुन जरुरी रह्यो, त्यस परिमार्जन सुधार जरुरी छ।
त्यो जरुरी छ, त्यो परिवार एकदमै जरुरी छ।
यसको अर्थ
हामीले जुन मान्छे मार्यौँ अथवा सुनको तस्करी गऱ्यौँ, रुख पनि त्यसै गरी त्यही तरिकाबाट हामीले जुन तरिकाले राख्यौँ त्यो गलत छ। हामीले रुख काट्यौँ, त्यसलाई फरेस्ट क्लियर गऱ्यौँ भने पो हामीहरूले फायर लाइन बनायो भने पो आगो यतापट्टि उछिटेर आउँदैन। त्यो हिसाबबाट चाँडा रुख काट्नलाई 4 वर्ष लगाउने खालको जुन परिवेश छ त्यसलाई निश्चय पनि परिमार्जन गर्न जरुरी छ। धेरै ठाउँको पहिरोका उच्च जोखिमका ठाउँहरूमा गएर रुख काट्नुपर्छ, त्यो रुखलाई हामीहरूको यस्तो खालको त्यसलाई बेच्नुपर्छ, त्यसबाट समृद्धिको हिसाबबाट हेर्नुपर्छ। तर जुन ग्लेसियल लेक जुन भन्नुभयो त्यो ग्लेसियल लेक चाहिँ हामीहरूले वास्तवमा यसलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ। हामीहरूको झन्डै 30वटा जति उच्च जोखिमका ग्लेसियल लेक्सहरू छन्, कठिन छ। एउटा लेकलाई तपाईँको जोखिम घटाउनलाई 30 लाख डलरदेखि लिएर 50 लाख डलर जति लाग्छ। विशिष्ट खालका साधन स्रोत चाहिन्छ, त्यसलाई फेरि कन्टिन्युसली मोनिटरिङ गर्नुपर्छ, एकपल्ट मात्र गरेर पनि हुँदैन। त्यसको लागि चाहिने त्यो भू उपग्रहबाट चल्ने मोनिटरिङ गर्नुपर्नेदेखि लिएर त्यो 4000 5000 मिटरको ठाउँमा हामीहरूको ज्यान पनि जोखिम हुनसक्छ। त्यस्तो ठाउँमा जुन एक्सपर्टहरू पठाउन एकदमै गाह्रो हुन्छ। त्यो खालको कामहरू गर्नलाई यो जोखिम घटाएनौँ भने हामीहरूका थुप्रै हाइड्रो पावर प्लान्ट्सहरू जुन बनेका छन् त्यो सबै भोलि त्यसले निमिट्यान्न पार्न सक्छ, हाम्रो समृद्धिमा प्रश्नवाचक लाग्न सक्छ।
यो सचेत चेतना पूर्व अवगत हुनु जरुरी छ सम्पूर्ण संयन्त्रलाई। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनिल पोखरेल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।